देऊ न, म खोल्छु, म देऊ न।
हिजोसम्म हिजो साथी कहाँको साथी, कहाँको साथी अझ लक पनि चेन्ज गर्ने, मोबाइलमा लक पनि नराख्ने मान्छेले त्यही केटीसँग जाउँ न बोलेर।
अनि
जान्छु म, भोलि नै जान्छु म घरमा। आफै जानु, बस्नु है।
अच्छा,
मलाई थाहा हुँदैन, मैले चिन्दैन त्यो केटीले।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सरी पनि भन्न चाहन्छु भिडियो स्टार्टिङ गर्नुभन्दा पहिला नै, किनभने आज चाहिँ मैले प्र्याङ्क भिडियो ल्याएर आएको छु छोरी र म मिलेर। आज मेरो छोरी साथमा छ। मुनालाई प्र्याङ्क, फेरि धेरै पछि सरी भन्न चाहन्छु है, सबैजनालाई गाली नगर्नु होला। आज चाहिँ गर्लफ्रेन्ड प्र्याङ्क, मेरो एक्स हरूले पनि हेर्दै हुनुहुन्छ भने तिमीहरूको लागि पनि हो, तिमीहरूलाई सम्झेको चाहिँ छैन है, फेरि सम्झेको छैन, यति पनि सम्झेको छैन। जस्ट मुनालाई जिस्काउनको लागि मात्र मैले आज एक्स मेरो गर्लफ्रेन्डको पहिलाको गर्लफ्रेन्डको लागि कुरा गर्दै अनि नम्बर सेभ गर्दै अनि मैले आज फोनमा गफ गरेको प्र्याङ्क गर्नेवाला छु। तपाईँहरू पनि हेर्नुहोला आजको भिडियो कस्तो लाग्छ। अलिकति स्पेसल बनाउने सोचमा छु, तर स्पेसल हुन्छ या हुँदैन अब प्र्याङ्क गरे सकेपछि मात्र थाहा हुन्छ। ओके हेर्नुहोला, म क्यामेरा रेडी पार्छु। भने चाहिँ अब केही होला है, मेरो मोबाइलमा लक छैन कि, अनि आज चाहिँ म लक पनि राख्छु अनि इएक्सको नाम पनि एउटा नम्बरमा म सेभ गर्छु, तर फोन नलाग्ने नम्बरमा। बाबा भन, मम्मीलाई चाहिँ नभन। छोरी पनि छ, छोरीले डिस्टर्ब गरेन भने चाहिँ बब्बाल प्र्याङ्क हुनेछ, छोरीले डिस्टर्ब गर्यो भने चाहिँ खतम हुन्छ है। लक पनि कस्तो राखौँ त, नाम चाहिँ के राखौँ त, फेरि मेरो गर्लफ्रेन्डको नाम पनि थाहा छ है उसलाई त, म त्यही राख्छु। अहिलेको होइन है साथीहरू, फेरि पहिलाको गर्लफ्रेन्ड नि, तपाईँहरूले फेरि अहिलेको भन्नु होला, अहिले त त्यस्तो छैन चक्कर सकर। अब आज चाहिँ ए एकसँग बोल्यो, मजाले बोल्ने हो एकसँग त। भयो त। ओके साथीहरू, मेरो मोबाइल लक पनि भयो, मैले नाम पनि राख्यौँ है। ल म अब एकछिन वेट गर्छु, नभए म बोलाउन नै जान्छु, किनभने ऊ आउँदैन नि त, छोरी मस्त खेलिरहेको बेला त वास्तै गर्दैन नि त। अब म कि त वेट गर्छु कि त छोरी बस ल। आएको छु म कल गरेको जस्तो गरौँ कि के गरौँ गरौँ भइरहेछ कि अहिले त्यसकै अगाडि बोल्ने बरु। आएन त हौ, भिडियो त भइरहेछ नि, हेर्नु त पर्यो नि त होइन? होइन त छोरी, छोरी मस्त खेलिरहेछ बरु। आयो खेलिरहेछ। आज त रोएन नि ऊ।
आयो आयो आयो।
हेलो, हुन्छ, भोलि पर्सितिर हुन्छ नि। ल ल ल ल हुन्छ, म एकछिनमा गर्छु नि। ल ल ल ल।
के पर्सि हुन्छ? के पर्सि हुन्छ?
के भनेको?
के पर्सि हुन्छ भनेको?
ए साथीलाई भेट्ने रे के, भेट्ने रे अनि पर्सि हुन्छ भनेको।
को साथी?
मेरो साथी।
कुन साथी? को?
मेरो साथी को हुन्छ त हो?
त्यही त, कुन साथी?
कस्तो तिमीलाई सबै चाहिने हो?
को साथी छ तपाईँको चाहिँ?
मेरो चाहिँ साथी छैन, कस्तो कुरा गरेको?
पर्सि कहाँ जानु?
साथीलाई भेट्न नि कहाँ जाने?
कुन साथी भनेको के? को साथी? को
गाउँमा को थियो त साथी मेरो?
को छ त तपाईँको गाउँमा त?
चुप लाग तिमी।
नाम
थाहा छैन।
कसले बोलाएको? सिँगार सिँगार हेर न, सिँगार। के गर्नु लाग्यो नि रहेछ?
सिम चेन्ज गर्ने।
किन? खै कुन सिम यो?
किन? यो एनसेलको सिम पहिलाको।
पहिला अहिले चल्दैन, चल्ने सिम हो यो।
अनि नगर न, कस्तो के चल्दैन त?
कुन सिम यो एनसेलको?
यो पहिलाको सिम त
किन हाल्नु पर्यो त्यहाँ? खै त्यो यो चल्दैन, यो किन हाल्नु पर्यो?
नगर न हुन।
यो सिम चल्दैन
नचले नचले
न। कहाँबाट यो कहाँबाट निकाल्नु? खै दिनु त मलाई त्यो मोबाइल,
किन?
फोन गर्नु पर्यो।
बस न।
नभई ऊ यो कहाँबाट निकाल्नु? यो चल्ने सिम होइन, कहिलेको उहिले उहिले कति वर्ष भयो
हेलो, अहिले गर्छु क्या म अहिले। ल ल ल, एकछिनमा गर्छु।
को रहेछ? को
कस्तो को हो? साथी भनेको हो, साथी भेट्ने थियो अनि पर्सि त्यही भएर।
को साथी भन्दैछ अघिदेखि नै?
साथी को हुन्छ त?
को साथी छ त तपाईँको यो काठमाडौँमा चाहिँ?
कस्तो साथी छैन मेरो चाहिँ? के कुरा गरेको तिमीले?
कहाँ भेट्न जाने? को को
जाउँ न त तिमी पनि के कुरा गरेको?
कहाँ जाने घुम्न? घुम्न बोलाएको हो कि के हो? को साथी त अनि? अहिलेसम्म त छैन। खोइ त्यो मोबाइल दिनु भनेको मलाई, त्यहाँ घरमा फोन गर्नु पर्यो म माथि।
अर्को मोबाइलबाट गर न, अर्को मोबाइल कहाँ छ?
खोइ त अर्को मोबाइल
कहाँ छ त? मलाई के थाहा?
त्यसमा ब्यालेन्स छैन त उयो अर्को मोबाइलमा, मेरो मोबाइलमा।
ओइ के गर्नु? नगर न, देऊ न, एकचोटि देऊ न, एकचोटि देऊ न, अच्छा देऊ न।
म फोन गर्छु किन मोबाइल किन राख्न दिएको? यो
के भयो त? सबैले खेल्छ त्यही भएर राखेको मैले।
कसले खेल्छ यो मोबाइल? कसले
सबैले खेल्छ, म अरूले खेल्छ त मान्छेहरूले सबैले।
को अरूले खेल्छ? ल के हो?
थाहा छैन है, अर्को मोबाइलबाट गर है मुना, मैले भनेको छु
छिटो
अर्को मोबाइलबाट गर।
छिटो खोल्न भनेको।
थाहा छैन
यो लक किन राख्नु भएको?
मलाई, थाहा छैन।
छिटो के हो लक? छिटो लक किन?
देऊ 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 न, म खोल्छु, म देऊ न।
त्यो लक किन? कहिले? हिजोसम्म लक थियो।
न
लक के हो पहिला?
न न
ल
उता
ए छिटो
न न न न खेलम, कल गर नि त, गर्ने भए त कल गर न। अनि तिमी कल गर्ने भनेको होइन त।
लक भन्नु मिल्दैन मेरै आवाज।
न न सजिलो छ। न त्यो नगर छोरी।
को साथीसँग बोलेको?
साथी को हुन्छ त अनि मेरो?
यो साथी? यो
चुप लाग है, चुप लाग, मैले भनेको छु।
को यो? केटा हो कि केटी हो साथी?
साथी हो साथी,
को साथी हो?
हात हाल्ने काम नगर न।
अनि यो को त?
साथी भन्दैछु त, कस्तो मान्छे।
कहिलेको साथी यो? कहिलेको?
नगर छोरी,
यो अघि भर्खरै बोलेको, यो अघि भर्खरै बोलेको यही हो। कहिलेदेखि बोलेको?
नगर है, नगर है।
को यो? केटी साथी? केटी साथी?
केटी चाहिँ साथी हुँदैन।
त्यो साथी, त्यो केटी मैले चिन्दैन भनेको
को भनेको, को भनेको तिमीले? ल को भनेको?
को त त्यो? मलाई थाहा छैन भनेको
साथी भनेको सुन्दैन, कस्तो झगडा गर्न खोजेको हो तिमीले? केटी मान्छे चाहिँ साथी हुँदैन? कुरा गर्नुपर्छ, नगर छोरी,
को यो?
अहिले नगर है, मैले भनेको छु है।
मोबाइलमा पनि लक राख्ने अझ हिजोसम्म न लक थिएन,
लक राख्दा चाहिँ के भयो त? न्यु खोज्नु होइन, न्यु खोज्नु होइन, मैले भनेको छु।
हिजोसम्म लक थिएन यसमा। यो मोबाइलमा लक किन? कसले खेल्छ यो मोबाइल?
यो मोबाइल मैले भन्दा कसले खेल्छ?
तिमीलाई के भयो त? लक राख त के भयो त अनि तिमीलाई?
अनि यो को त यो? यो नाम पनि त्यही को साथी?
साथी भन्दैछु है, साथी भन्दैछु मैले, ठुलो ठुलो कुरा नगर।
यो मैले चिन्दैन।
चिनेको भए के भयो त? ल चिनेको, ल चिनोस् न ल।
यो त्यही हो, त्यही केटी हो यो।
जो भए पनि देऊ त मोबाइल।
किन बोलेको?
बोल्छु त के हुन्छ त? ल बोल्छु ल, देऊ देऊ, छिटो है छिटो। फेरि अर्को मोबाइल पनि दिन्न नि फेरि।
फुटाइदिन्छ अनि
ल फुटाइदेऊ त। त्यो भनेको अहिले कुटा खान्छु, दिने कि नदिने? देऊ त।
किन बोलेको त योसँग? यो अघि बोलेको यही हो।
बोल्दा के हुन्छ?
अझ पर्सि भेट्ने रे
साथी भन्दैछु अहिले,
साथी। कहाँको साथी? कहाँको साथी त?
अहिले झन् हात
फालिदिउँ यो मोबाइल सबैमा फुटाइ, यो मोबाइल सबैमा फुटाइदिनु।
फुटोस् न भन्छ। यस्ता जाबोहरू नगर है,
अनि त्यही केटीसँग किन बोलेको त?
बोल्दा के हुन्छ?
कहिलेदेखि बोलेको? यो नम्बर, यो नाम, यो नम्बर पहिलादेखि थिएन, यो नम्बर कहाँबाट? अनि किन बोलेको त त्यही मान्छेसँग? यो त्यही केटी होइन यो?
कल नगर त, कल नगर त, कल नगर न।
छिटो। अनि किन पर्सि चाहिँ कहाँ किन भेट्नु?
ल भेट्दैन, ल कल नगर, कल नगर, ल
किन बोलेको त? ल किन राखेको
कल नगर न, छोड न कुरो।
यो मोबाइल मलाई देऊ है, यो मोबाइल मलाई दिनु छिटो। जानु तपाईँ यहाँबाट, त्यहीसँग बोल्नु, त्यही लिएर आउनु।
जान्छु जान्छु।
पर्सि त्यही जानु, त्यहीँबाट आउनु पर्दैन। किन बोलेको त अनि? त्यही केटी होइन त्यो पहिलाकै? छोडिसकेको मान्छे किन बिहे गरेर ल्याएको त नत्र? किन बोल्नु पर्यो?
हुन ए बुढी, ओइ ओइ यता हेर न, ओइ ओइ
बाला नबोल्नु है।
रोको, आचा रोको, साँच्चै रोको, साँच्चै रहेछ त। के भयो?
किन बोलेको अनि त्यो केटीसँग?
को केटीसँग बोल्यो? मैले भिडियो बनाएको,
यो लक पनि, अझ लक पनि चेन्ज गर्ने, मोबाइलमा लक पनि नराख्ने मान्छेले लक चेन्ज गरेर अझ त्यही केटीको नाम नम्बर पनि।
भिडियो बनाएको कि कसम त्यस्तो होइन कि।
जाऊ न बोलेर, माया लाग्छ भने।
कसम भिडियो बनाएको के, भिडियो बनाएको जिस्काएको के। मैले त्यो नम्बर अघि भर्खर त्यो नम्बरमा फोन त लाग्दैन, फोन गरेर हेर्न अनि फोन गरेर हेर ल, फोन गरेर हेर नि त।
के थाहा नि,
फोन
जान्छु म।
होइन के, साँच्चै पो रहेछ हो। सरी ल,
जानु है तपाईँ त त्यहीँ।
सरी भनेको बोलेको छैन कि,
पहिलाको केटीसँगै बोल्ने भए किन बिहे गरेर ल्याउनु पर्यो?
कसम बोलेको छैन के। म भिडियो बनाएको म देखाउँछु नि त तिमीलाई। अनि
मोबाइलको लक सब चेन्ज गरेर न मोबाइलको लक भन्छ,
भिडियो बनाएको भनेको अनि
अझ नम्बर अझ नाम पनि त्यही। मलाई थाहा हुँदैन, मैले चिन्दैन त्यो केटीले।
सरी क्या, कसम भनेको भिडियो बनाएको हो क्या, कसम
जानु न भेट्नलाई पर्सि, भेट्न जानु न, म त जान्छु
होइन क्या त्यस्तो। कहाँ जाने
घरमा।
भन्ने कुरा गर न। अनि भिडियो बनाएको भन्दा पनि पत्याउँदैन तिमी। सरी ल, मैले भिडियो बनाएको म तिमीलाई देखाउने छु। मैले लक पनि त्यसै राखेको, अस्तिदेखि तिमीलाई लक राख भनेको होइन त। अनि
अनि लक राख भनेर किन नभनिकन राख्नु भएको त? त्यो पनि त्यो केटीको नम्बर नाम अझ अघि फोनमा पनि बोलेको होइन पर्सि आऊ भनेर।
छैन के छैन, सरी सरी।
जान्छु म भोलि नै जान्छु म घरमा, आफै जानु बस्नु है।
अच्छा कसम भिडियो बनाएको के पत्याउँदैन म अहिले भिडियो राख्दा हेर नानी,
के थाहा त
भिडियो राख्दाखेरि हेर नानी थाहा।
मोबाइल सोबाइल।
ए रिसाएको छैन। अच्छा Sorry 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 है, सरी भन्न चाहन्छु मेरो बुढीलाई भिडियो मार्फत पनि, अनि तपाईँहरूलाई पनि सरी है। अलिकति गर्लफ्रेन्डको बारेमा प्र्याङ्क गर्दा पनि रुन्छ र रुइहाल्यो त। मैले सोचेको थिएन है यस्तो हुन्छ भनेर चाहिँ, अलिकति फनी हुन्छ होला भनेको सोचेको थिएँ मैले चाहिँ। सरी बुढी, जस्ट प्र्याङ्क हो। रिसाएर भाग्यो, म अहिले फकाउने छु ल। Okay, thank you so much सम्पूर्णलाई, bye bye.